चिरबिर चिरबिर चराहरू पर्पल कलरको फूल फुलेको शिरीषको रुखबाट उज्यालो भएको सङ्केत दिइरहेको थिए। वैशाख महिनाको बिहानी भए पनि ललितपुर हल्का चिसो नै थियो। नयाँ घर नयाँ सहरमा मेरो पहिलो बिहानी थियो। कस्तो छ ललितपुर सहर भनेर उत्सुकतासहित म छतमा निस्किएँ। नियाले चिल्लो चिसो सडक, वरिपरि उज्यालो घरहरू। लाग्थ्यो बेलुका हल्का पानी परेको जस्तो। चराको चिरबिर, सडकमा हल्का हल्का गाडीहरू कुदिरहेका थिए। बिहानीको समय भएकोले होला जाम पनि कतै देखिँदैन थियो। चिल्लो चिसो सडकमा बैसले मातेको झैँ ढकमक्क फुलेको बैगुनी रङको शिरीषको फुल देखेर म हल्का शर्माएँ। लाग्यो वयस्क युवतीहरू अति नै छोटा छोटा कपडा लगाएर सडकको छेउ किनारामा आँखाले नभ्याउन्जेल उभिएका छन्। सयौँ अर्धनग्न सुन्दरी युवतीहरूको अगाडि म एक युवक छु। मलाई नै हेरेर उनीहरू एकोहोरो जिस्काइरहेका छन्। साँच्चै रुख फुलै फुलले ढकमक्क फुलेको थियो, तर पात पनि कतै कतै मात्र थियो। त्यसैले सुन्दरी सुन्दरी तर अर्धनग्न युवतीहरूको कल्पना आयो। नआओस् पनि कसरी? 26-27को एक सुन्दर युवक, ह्यान्डसम सिङ्गल जो म थिएँ। मेरो बचपन बटौलीको गल्ली गल्ली खेलेर खाएर स्कुल धाएर मामाको पिटाइ अनि मामाको आमाको धेरै माया स्नेहमा मातिएर हुर्किएको थिएँ। मामाको आमाले बुटवलको धेरै धेरै कहानीहरू सुनाउनुहुन्थ्यो। बुटवलको नाम कसरी रहेको त्यो पनि सुनाउनुहुन्थ्यो। बुद्धको नामबाट बनेको बुटोवलीबाट बुटवल नाम भएको र धेरै ठाउँबाट मानिसहरू बटुलिएर व्यापार गर्ने ठाउँ भएर पनि बुटवल भएको भन्नुहुन्थ्यो। स्कुल टाइम सकिएपछि 11-12 पढ्दा निकै केटाहरूसँग घुम्न घुमियो। जिनगढी किल्ला, गोर्खालीको राष्ट्रियताको सोच र उजिन सिंहको युद्धनीतिले अङ्ग्रेजलाई हराएको किल्ला, कहिले पुरानो मयूर घर, कहिले फुलबारी पार्क, कहिले रामतीर्थ, कहिले तिनहुँ नदीको छेउमा पिकनिक खान, कहिले कहिले क्लब पनि। यी सबै ठाउँ जाने कारण चाहिँ कलेजका राम्री केटीहरूको पछि लाग्नु। कहिले बाहिर कतै राम्री भेटिन्छन् कि भन्दै आँखा डुलाउँदै। म होइन, केटाहरू। म चाहिँ उनीहरूलाई साथी भई टोपाल्थेँ। साथीहरूको जोसँग पनि लभ पर्ने, लभ परेपछि फेरि छुट्टी पनि जाने। मलाई पनि केटीहरूले I love you चाहिँ नभनेका होइनन्। रूप गुण सबै भएको केटीले प्रपोज गर्दा पनि खै के नपुगेको के नपुगेको जस्तो लाग्थ्यो। त्यसैले मेरो गर्लफ्रेन्ड कोही पनि थिएनन्। केटाहरूले भन्थे, तँलाई केटीहरूले पाउनको लागि कति तडपिन्छन् हौ, त किन यति भाउ खान्छस्? म मन्द मुस्कानमा भनिदिन्थेँ, यो ठाउँमा मेरो लागि कोही जन्मेका छैनन् हौ केटीहरू। त्यसो भए लुम्बिनी स्तूपा जाउँ न त, त्यहाँ खैरिनीहरू पो तेरो लागि भनेर बुद्ध दर्शन गर्न आएका छन् कि भन्दै लगी पनि जान्थे। त्यहाँ पनि खैरिनीहरूलाई उनीहरूले नै आँखा लगाउँथे। कहिलेकाहीँ वाक्क लाग्दो रहेछ, कति केटीहरूको पछि लाग्ने, कति केटीहरूको मात्र दर्शन गर्नु हो, बरु जाउँ मन्दिर दर्शन गर्न भनेर सिद्ध बाबाको दर्शन, कहिले रातमा नारायणको दर्शन पनि गर्न पुग्थ्यौँ। ठाउँ ठाउँमा देवताको दर्शन गर्न। कहिले तिनौँ नदी पुल गएर पुलमा राम्री राम्री केटीहरू देखे पुल जोड जोडले हल्लाइदिने र केटीहरूलाई जिस्काउने गर्थे। कहिले पुरानो बाजेको जुलेबी खान, कहिले ट्राफिक चोकमा सडकमै बनेको कुकर कफी मजाले पिउँथ्यौँ। कपको माथिबाटै छरपष्टै छरिएको क्रिम ल्याप्प चाट्दै कालिका नगर धाउँथ्यौँ। कहिले रानीगञ्ज बुटवल 17सम्म बिना कारण बाइक रेस गरी गरी पुग्थ्यौँ। अप्स हजुर मम, कम कम do fast, अङ्ग्रेजी आमाले बोलाउनु भयो। अब यो रमाइलो दृश्य र बुटवलको सम्झना छाडेर अङ्ग्रेजी आमाले बोलाएकोतिर जानै पर्ने भयो। अहिले बोलाउने अङ्ग्रेजी आमा नभई उहाँ मेरो आफ्नै आमा हुनुहुन्छ। बुटवलमा जन्मिनु भएको, तर उहाँको मामा घर सबै अस्ट्रेलियामा भएको कारण सानैमा आमालाई अस्ट्रेलियामा लानुभएछ आमाको बज्यूले। पछि मेरो बाबा अस्ट्रेलिया पढ्न जानुभएछ र भेट भएर बिहे भएछ अनि म जन्मेछु। मलाई ठिक उल्टो गर्नुभएछ। आमाको बज्यूले उहाँलाई बुटवल बटौलीबाट अस्ट्रेलिया लानुभएछ भने मेरो बज्यूले मलाई अस्ट्रेलियाबाट बुटवल बटौलीमा ल्याउनु भएछ। अर्को छोरा चाँडै पाउनु भनेर आशीर्वाद दिँदै। हुन पनि भने जस्तै भएछ। म 1.5 वर्षको नभई कान्छा भाइ जन्मिएछ। अहिले आमा बाबा नेपाल बस्ने भनेर ललितपुर चापागाउँ दोबाटोमा घर बनाउनु भयो। म चाहिँ हिजो बेलुका मात्र आएको। 2 फ्ल्याट बिजनेसको लागि भाडामा रहेछ। थर्ड फ्लोर चाहिँ मेरो लागि I clinic तयार हुँदै थियो। म पढ्दा जति कुदे पनि पढाइ चाहिँ म एकदमै राम्रो गर्थेँ। 11 12 सकेपछि मलाई अस्ट्रेलिया लगेर आँखाको डाक्टर नबनाई छाड्नु भएन आमा बाबाले। मैले बुटवलमै पनि एउटा क्लिनिक खोलेको छु। त्यहाँ पनि स्टाफ र डाक्टरहरूले चलाउनुहुन्छ। म चाहिँ यता शाखा खोल्न आएको ललितपुरमा, कहिलेकाहीँ बुटवल जाने शर्तमा। पल्लो घरको छतमा कालो ट्राउजर र सेतो टिसर्टमा कफी पिउँदै एउटी चिटिक्कै परेको सुन्दरी पारीको अग्लो डाँडाहरू निहाल्दै रहेछ। कतिखेर त्यो सुन्दरी त्यो घरबाट त्यो छतमा पुगेछ कि आकाशबाट झरेछ हेर्दै थिएँ। फेरि अफ्स आमाको तीखो स्वर आयो। त्यो सुन्दरीबाट आँखा हटाउन त मन थिएन, तर आमाको अप्स अप्सले नझरी नहुने भयो। खासमा मेरो नाम चाहिँ आवाज हो। आमाले अङ्ग्रेजी स्टाइलमा अप्स भन्नुहुन्छ। म आमासँग नहुर्केको भए पनि आमाले बिछट्टै माया गर्नुहुन्छ। भाइको साटो पनि, भाइ भने अहिले अस्ट्रेलियामै छ, त्यसैले पनि होला दुवैजनाको माया मलाई नै गर्नुहुन्छ। म झरेपछि आमाले नेपाली शब्द अङ्ग्रेजी स्टाइलमा बोल्दै भन्नुभयो, हर्लिक्स मिल्क पिउ, 7 बजिसक्यो, तिम्रो पेटमा सानो पिस पनि फ्रुट परेको छैन, एक्सर्साइज पनि तिमीले गरेका छैनौ, आजै जिम खोजेर जोइन गर भन्दै एक कप हर्लिक्स दुध अनि काटेको फ्रुट टेबलमा राखिदिनु भयो। म हतार हतार कप टिपेर छततिर लागेँ, कारण पल्लो घरको कफी पिउँदै अग्लो पहाड हेर्ने सुन्दरी निहाल्न। उसलाई मैले मजाले त देखेको थिइनँ, तर पनि ऊ मलाई अति नै सुन्दर प्यारी लागेकी थिए। तर ऊ त्यहाँ थिइन, सायद घरभित्र झरिसकेकी थिए। अब बिहानीको सुरुवात त्यही पल्लो घरको छतुवाली हेरेर जान थाल्यो। बोल्न मन लाग्थ्यो, नजिकबाट हेर्न मन साह्रै लाग्थ्यो, तर कसरी इसाराले बोलाउँ भने उसले मतिर कहिले हेर्दैनथे। त्यो माथिको अग्लो डाँडालाई मात्र निहाल्थे। मेरो धमाधम I clinic तयार हुँदै थियो। त्यहाँ राख्ने अरू स्टाफ के कस्तो राख्ने बाबा आमाको सल्लाह बमोजिम भइरहेको थियो। मलाई अस्ट्रेलियामै बस्नुपर्छ भनेर जोड ढिपी लगाउनु भएको थियो। म नेपाल आउने जिद्दी लगाएपछि आमा बाबा पनि मैसँग बस्ने र कहिलेकाहीँ अस्ट्रेलिया जाने शर्तमा आउनुभएको थियो। एक दिन त्यो छटुवाली केटीको घरबाट कल्याङकुलुङ बिहानैदेखि सुनियो। उसको घर र मेरो घर हाइट एउटै नभएकोले उसलाई मैले हेर्न सकिनँ। हाइट एउटै भएको भए म उसलाई च्याएर पनि हेर्न सक्थेँ र थाहा पाउन सक्थेँ। तर हाम्रो घर 4 तलाको थियो, उसको 3 तलाको। कुद्दै I clinic बन्दै गरेको तलामा झरेँ। त्यहाँ काम गर्ने मान्छेहरूले चाबी लगाएर कतै गएका रहेछन्। त्यही भएर मैले त्यता के भएको च्याउन सकिनँ। त्यसपछि निकै दिन छठमा उसलाई देखिनँ। के नदेखेको, के नपुगेको, के हराएको जस्तो लाग्यो। हाम्रो घरसँगै जोडिएको अर्कोपट्टिको मान्छेहरू पनि छठमा आइरहन्थे। श्रीमान राम्रा ह्यान्डसम सिङ्गापुरे लाउरे रहेछन्।
हेर्दा एकदमै राम्रा। विश्वसुन्दरीले पनि म तिमीसँग बिहे गर्छु भन्दै पछि लाग्ने खालका, झुन्डिने खालका, वर्ष 35 जस्तो देखिने। श्रीमती चाहिँ हेर्दा लाटाले पनि नलग्ने जस्तो, मोटो, 80-85 केजी जस्तो, ओठ पनि कस्तो उछिटिएको, छाती उस्तै, बिहामा भात पकाउने ठुला ठुला भाँडा जस्तो, नाक पनि कस्तो डरलाग्दो, अनुहारमै टाँसिएको, ठुल्ठुलो पुवाल भएको, स्वर पनि केटाको जस्तो। छ्या, यिनीहरूको जोडी कस्तो नसुहाएको। त्यही पनि 15-16 जस्तो देखिने छोरी अनि काखमा सानो छोरा भइसकेको थियो। कसरी यस्तो भयो होला? यी दाई पैसामा फसे भनौँ भने ऊ आफै लाहुरे रहेछन्। केटाहरू त रूपमा फस्छन् भन्छे, तर यी दिदीको त त्यो रूप पनि छैन, कसरी फसे? बुढा 35 वर्ष जतिको, बुढी 40 वर्ष जतिको। बुढा एकदमै ह्यान्डसम, बुढी हात्ती जस्तो। यो सब कसरी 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 भयो? जसरी भए पनि होस्, हेर्दा उनीहरू भर्खर प्रेममा परेको जोडी जस्ता इज्जत, प्रेम, सम्मानले जीवन जिरहेका थिए। ती दिदीले मलाई डाक्टर पो हुनुहुँदो रहेछ भाइ त, अब आफ्नै घरसँगै जस्तो डाक्टर अनि क्लिनिक भएपछि त आँखा जचाउन कतै जान नपर्ने भयो। यी मेरो छोरीको पनि आँखा कमजोर छ, अब भाइकैतिर आउँछ। हुन्छ नि दिदी, भइजान्छ नि भन्दै म सहमति जनाउँथेँ। ती लाहुरे दाई चाहिँ छुट्टीमा घर आएको रहेछन्। हाम्रो जोडिएको घर हाइट पनि उस्तै भएकोले उहाँहरू छठमा आउँदा भेट भइरहेको हुन्थ्यो, गफ चल्थ्यो। उतापट्टिकी सुन्दरी छठवाली छठमा नआएको देखेर म धेरै छटपटिएँ। हाम्रो क्लिनिक सञ्चालनमा आइसकेको थियो। एक दिन म 9:30-10 बजे नै अफिसभित्र पसेँ। नर्स बहिनीले डाक्टर साहब यो हिजोको नाम लिस्ट फर्स्टमै राखिदिउँ कि भन्नुभयो। हुन्छ, मिलाएर राख्नुहोस् न भन्दै म हिजोको कामको लिस्ट चेक गर्दै थिएँ। दुईजना उत्रा उत्रा क्युट फुच्चीहरू 9-10 वर्ष देखिने भित्र छिरे। चिटिक्क परेको चस्मा, उस्तै कपाल बाटेको, उस्तै लुगा लगाएका। हेर्दा लाग्यो उनीहरू ट्विन्स हुन्। उनीहरूसँग एक महिला पनि पसिन्। हेरे, म हेरेको हेरे भए। कालो कुर्ता, कालै सुरुवाल, कालै सल, कालै चिटिक्क परेको छोटो इल, घाँटीमा कालो मङ्गलसूत्र, त्यहाँ थोरै गोल्ड भी आकारको डिजाइनमा। उसलाई हेरेर पूर्णिमाको चन्द्रमा हेर्न नपर्ने शीतल उज्यालो उसको चन्द्रमा जस्तो फेसमा चन्द्रमामा जस्तै दाग। देब्रेपट्टिको आँखाको ठिक माथि कन्सर्ट साइडमा 2 रुपैयाँको सिक्का जत्रो दाग र गालामा ठिक तल अलि फिजारिएको निकै ठुलो तिलमिलाएको रगत जस्तो देखियो। पातलो शरीर, छिनेको कम्मर, आइब्रोमाथि सानो कोठी, सिल्की कपाल, सिउँदोभरि सिन्दुर, उज्यालो परेको रूप। तर उज्यालो परेको रूप भए पनि मनेदेखि रात परे जस्तो मुहार, न गाजल लगाएको न लिपस्टिक, त्यही पनि एकदमै सुन्दरी। मनमनै सोचे, यस्तो सुन्दर मुहारमा गाजल र लिपस्टिक अनि मिठो मुस्कान मिसिएको भए पूर्णिमाको जुन पनि डारले रिसाउँथिन् होला। डाक्टर साहब, उहाँको बच्चाको यो लिस्ट भन्दै उसको मुहारमा हराएको मेरो मनलाई नर्स बहिनीले बोलाएर काम सम्झाइदिन्। उसको बच्चाहरूको आँखाहरू चेक गरी रिपोर्ट हातमा थम्याइदिँदै थम्याए, बेला बेला चेक गर्न आउनु भने। उसले टाउको हल्लाइ हुन्छ इसारामा र चुपचाप निस्की छोरीहरू लिएर। उसको सुन्दर मुहार र दाग सम्झे अनि सोचे, हेर्दा 25-26 जस्तो देखिने मान्छे, तर छोरी चाहिँ 9-9 वर्षको ट्विन्स कसरी? मलाई त्यो दिन त्यही कुराले खटपटाइरह्यो। ऊ त्यही छतवाली थिए, त्यही छतवाली सुन्दरी थिए। उसलाई मजाले देख्नै नपाए, उसको वास्तविकता नबुझी। यो पापी नजर, पापी मनले प्रेम गर्न निकै थालेको थियो। नभेटी, एकै शब्द नबोली। आज देखे उसको रूप, उसको वास्तविकता पनि थाहा पाएँ। अब आफूलाई सम्हाल्नुपर्छ भनेर घरको छत पनि जान छाडेँ। कहिलेकाहीँ गइहालेँ भने पनि त्यता हेर्न छाडेँ, तर पनि झलझली उसको मुहार मेरो दिमागभरि आइरहन्थ्यो। त्यो मुहारको पीडा, त्यो पीडादायक चोटको कारण पत्ता लगाउन मन लाग्यो, तर आफूलाई कन्ट्रोल गरेँ, कारण उसको सिउँदोमा अर्कैको सिन्दुर थियो। एक दिन म बाहिरी काम सकेर आउँदै थिएँ, ऊ बाटोमा भेटी। उसको दुवै हातमा ट्विन्स बच्चाहरूले पकडिरहेका थिए। सायद स्कुलबाट आएकी हुनपर्छ। छोरीहरूले सानो सानो ब्याग बोकेका थिए। गाडी स्लो गरेर उसकै अगाडि पुर्याएर घ्याच्च रोकेँ। गाडी नजिकै आएको देखेर उसले मेरो गाडीतिर आँखा लगाई। त्यो सुन्दर मुहारको पहिला देखिएको दाग त हराइसकेको थियो, तर आँखाको वरिपरि निलो निकै ठुलो दाग देखिन्थ्यो, हरियो हरियो निलो निलो। उसले निकै बेर मेरो कारलाई हेरी, कारण उसको छेउमै रोड खाली हुँदाहुँदै पनि गाडी लगेर रोकेको देखेर होला। म चुपचाप हेरिरहेँ। ऊ छोरीहरूलाई फेरि पकडेर घरतिर लागे। उसको त्यो अनुहारहरूमा देखिने घाउहरूले मलाई काममा मन, खानामा मन, निदाउनमा पनि मन लाग्न छोडेको थियो। कुद्दै उसको घरमा गएर सोध्न मन लाग्यो, तर त्यसो गर्न सक्दैन थिएँ, कारण उसको सिउँदोमा सिन्दुर अर्कैको थियो। 6 महिना बितेछ। फेरि छोरीहरूको आँखा चेक गर्न लिएर ऊ आई। आज भने उसको मुहारमा कतै पनि चोट देखिएको थिएन। छोरीहरूको आँखा चेक गरेर ऊ निस्की। उसको पेट हल्का मोटाए जस्तो देखिन्थ्यो। उसलाई मैले मजाले हेरेँ। फर्केर निस्किँदा उसको घाँटीमा चुरोटले पोलेको दुई तीनवटा घाउ जस्तो आले आले देखिन्थ्यो। म आत्तिएर त्यहाँ के भएको औँली उठाएर देखाएछु। ऊ मतिर अनौठो रियाक्सनमा फर्की। नर्स बहिनीले कहाँ डाक्टर साहब भनिन्। उसको घाँटीमा देखाएको औँला अल्मलिँदै चस्माहरू राखेको र्याकतिर देखाउँदै ए ऊ त्यहाँ चस्मा झर्न लागेछ भनेर कुरा मिलाए। ऊ छोरीहरूलाई लिएर निस्की। नर्स बहिनी काममा व्यस्त भइन्। म के गरौँ र कसो गरौँ भएँ। छटपटीमा परेँ र नर्स बहिनीलाई अन्कनिँदै सोधेँ, नर्स बहिनी, तपाईँले मान्छेहरूलाई देख्दाखेरि नयाँ नयाँ घाउचोट फेस घाँटीतिर देख्नु भएको छ कहिले? नर्स बहिनी काम छाडेर एकटक मलाई हेरी र बोलिन्, अनुहारमा मात्रै होइन, मैले त शरीरभरि पनि देखेको छु डाक्टर साहब। म अलमल्ल पर्दै बोलेँ, कतै एक्सिडेन्ट परेको कतै लडेको मान्छेको होला है बहिनी? होइन डाक्टर साहब, मान्छेले कुटेको चोटहरू। मान्छेले कुटेको चोटहरू पो बेला बेलामा नयाँ नयाँ देखिन्छ त। हजुरले पनि देख्नुभयो होला, उहाँ अहिले निस्किने दुई छोरीको आमाको अस्ति आउँदा अनुहारमा, आज आउँदा घाँटीमा। यो बहिनीले कसरी यस्तो भन्दैछ? त्यो चोटवालीसँग मेरो मनमा नै बसेको प्रेम पो थाहा पायो कि के हो? नर्स बहिनी लामो सुस्केरा फालिन्। ऊ त मेरो घरबेटी दिदी हो। उसको नाम रूपा। उहाँको श्रीमान ठेक्कापट्टा गर्नुहुन्छ। सम्पत्ति धेरै छ। श्रीमानको एज 42-43 को होला। जहिले पिट्नुहुन्छ। उहाँको शरीरभरि यस्तो चोट त कति छ कति भन्दै फेरि लामो सुस्केरा छोडिन्। त्यस्ता कुट्ने पशुसँग किन बसेको त? अनि कसरी त्यत्रो धेरै एज भएकोसँग बिहे भएको? कसरी? यस्तो प्रश्न गर्न मन लाग्यो तर सकिनँ। नर्स बहिनी फेरि बिस्तारी बोलिन्, रूपा दिदीहरूकोमा म बसेको 5 वर्ष भइसक्यो। रूपा दिदीको बेला बेलामा देखिने यस्तो पीडाले मलाई साह्रै पोल्छ र अर्कै घर खोजेर सर्न मन लाग्छ। तर रूपा दिदीले मलाई बहिनी जत्तिकै गर्नुहुन्छ। बहिनी तपाईँ कोठा सर्नुभयो भने त मेरो कोही हुँदैन, यस्तै भन्नुहुन्छ। रूपा दिदी काभ्रेको रे। उहाँको श्रीमान योभन्दा 11-12 वर्ष अगाडि ठेक्कापट्टाकै सिलसिलामा उहाँहरूको गाउँ पुग्नु भएछ। त्यहाँ निकै ठुलो काम भएर 6-7 महिना बस्दा रूपा दिदीमाथि आँखा गाड्नु भएछ।
रूपा दिदी भर्खर 10 कक्षामा पढ्नुहुन्थ्यो रे। आमा बाबा सानैमा बित्नु भएको रहेछ। त्यही मौका पारेर रूपा दिदीको काकालाई त्यही जग्गा किनेर खुसी बनाएर रूपा दिदीलाई बिहे गरेर ल्याउनु भएछ उहाँको श्रीमानले। छोरीहरू जन्मेछन्, त्यसपछि छोरा जन्माउने भनेर कति हो कतिचोटि भिडियो एक्सरे गर्दै गर्भपतन गर्न लगाएछन्। रक्सी धेरै खानुहुन्छ उहाँको श्रीमान, अनि जेले पाए उसले कुट्नुहुन्छ, जे पाए त्यही बोल्दै। श्रीमानको गर्लफ्रेन्ड पनि कति हो कति रूपा दिदीकै अगाडि घरमै ल्याएर रोमान्स गर्छन्। रुन सिवाय केही छैन रूपा दिदीको र कोही छैन। यसपालि पनि आमा बन्नेवाली हुनुहुन्छ। यसपालि चाहिँ भिडियो एक्सरे गर्दा छोरा देखियो रे, त्यही भएर गर्भपतन गर्न चाहिँ परेको छैन। तर बेला बेला घर आएर शारीरिक मानसिक टर्चर भने दिन छाडेका छैनन्। यति भनेर नर्स बहिनी आउने मान्छेहरू हेर्न थालिन्। म भने अहिले गएर हिँड मसँग, यस्तो पशुको घरमा नबस, तिमी त मेरो शान्त स्वर्ग जस्तो घरमा सुहाउँछौ। तिमीलाई म दैवले सानैमा खोसिएको तिम्रो खुसी एक एक गरेर दिनेछु। अब आइन्दा आजबाट यही टाइम, यही समय, यही मिनेटबाट संसारको त्यो सब खुसी दिन्छु जुन तिमीले पाएको छैनौ भनेर मेरो घर ल्याउन मन लाग्यो, तर सकिनँ। कारण उसको सिउँदोमा अर्कैको सिन्दुर। सिन्दुर मात्र होइन, उसको श्रीमानले चाहेको जस्तो छोरा उसको पेटमा हुर्किँदै थियो। के थाहा अब छोरा जन्मेपछि उसलाई मैले सोचे भन्दा पनि धेरै माया दिएर राख्छ कि। कास त्यस्तो भइदिए त उसलाई बेसै हुन्थ्यो नि। यस्तै सोच्दै कामलाई निरन्तरता दिन थाले। नर्स बहिनीलाई घरिघरि केही के न्युमा उसलाई सोधे झैँ गर्थे। नर्स बहिनीले पनि बुझे झैँ सुनाइ जान्थिन्। रूपा दिदीको श्रीमान आएर आज रक्सीको तालमा केटीहरूलाई घरमा ल्याएर केटीहरूको तारिफ गर्दै तमासा गर्नुभयो। बिचरा रूपा दिदी भन्थिन्। कहिलेकाहीँ रूपा दिदीको श्रीमानले आज पनि बिना कारण झापट लगाउनु भयो। बिचरा अब त अर्को बच्चा पनि जन्माउन लागिसक्नुभयो भन्थिन्। त्यस्तो पापीलाई पुलिस लाउन पर्ने, किन नलगाएको? मैले त्यसो भन्दा जवाफमा भन्थिन्। रूपा दिदीले पुलिस हालेको मात्र थाहा पाए दुई छोरीसहित जिउँदै जलाइदिने र आफू पैसामा चलखेल भएर निस्केर जिन्दगी जिउने चेतावनीले पुलिसको नाम नलिएको बताइन्। कस्तो दानव रहेछ मान्छेको रूपमा। रूपाको श्रीमानको राक्षसी व्यवहार सुन्दा म आफैलाई छोरा मान्छे हुनुमा धिक्कारे, बाँकी केही गर्न हिम्मत आएन। केही समयपछि रूपाले फेरि छोरी नै जन्माएको नर्स बहिनीले सुनाइन्। श्रीमान भने विदेश 2 महिनाको लागि घुम्न गएको सुनाइन्। त्यो दानव श्रीमान भएको भए सुत्केरीलाई पनि पिर्थ्यो होला, धन्न रहेनछ, यस्तै सोचे। केही दिन बित्यो। पछि रूपा छठमा नानीलाई तेल लगाउँदै बिहानीको घाममा राख्थे। म उसलाई र उसको नानीलाई निहाल्थेँ। दिन बित्दै गयो। लगभग 2 महिना बितेको हुँदो। छठमा एउटा 43-44 देखिने छोरा मान्छे 19-20 वर्षको अर्धनग्न केटीलाई अँगाल्दै हातमा चुरोटको धुवा उडाउँदै रूपातिर कराउँदै आयो। ए आइमाई अलक्षिणा, तैँले मलाई एउटा छोरा पनि दिन सकिनस्। भिडियो चेक गर्दाको रिपोर्ट पनि तैँले डाक्टरसँग मिलेर चेन्ज गरी गरी यस्तो अलक्षिणा छोरी जन्माइस्। तेरो अब काम छैन मेरो जिन्दगीमा, तँलाई म सडकमा फाल्छु भन्दै चुरोटले रूपाको गालामा झ्वास्स जोस्यो। म आत्तिएछु, बसेको म उठेछु। कतिखेर म उसको घरको छतमा पुगेछु मलाई नै थाहा भएन। कहिले नगएको उसको घरको छत। त्यहाँ पुग्दा 2 महिनाको छोरीलाई मार्न खोजिरहेको थियो त्यो। उसैसँग अँगालोमा आउने पैसाको लागि अर्काको श्रीमानसँग जस्तो गरे पनि बच्चाको बचाउमा लागेकी थिए। यो बच्चालाई मार्नु भन्दा बरु श्रीमतीलाई नै मार भन्दै बच्चालाई बचाई त्यो दानवबाट। त्यो दानव फेरि रूपातिर खनियो। रूपाको घाँटी निचर्न थाल्यो। मैले त्यसलाई तानेर एक थप्पड लगाएँ। त को होस् उसले सोध्यो। मैले भने म तेरो छिमेकी, तेरो हरकत मैले रेकर्ड गरेको छु।
मैले यस्तो बताएपछि ऊ अलि हच्कियो। रूपाले नानीलाई पकडी र अथाह चुम्बन गरी। त्यो अर्धनग्न केटीले त्यो दानवलाई अहिले यहाँ बस्न ठिक छैन भन्दै लिएर निस्की। रूपा छोरीलाई अथाह स्नेह दिएर मतिर फर्किँदै बोली, धेरै धेरै धन्यवाद डाक्टर साहब, आज मेरो छोरी र मेरो ज्यान बचाइदिनु भएकोमा। मेरो मनको उकुस मुकुस कुराहरू एकै सासमा राखिदिए। आज त बचाएँ, फेरि ती राक्षसहरू नआउलान् भन्ने छैन। आए कसले बचाउने? तिम्रो पीडा मलाई सबै थाहा छ। यस्तो यातना सहेर नबस। तिमीलाई म यस ठाउँमा आएदेखि तिमीसँग नभेटी, नदेखी, नजिकबाट नहेरी त्यो क्षणबाट तिमीलाई मैले अथाह प्रेम गर्न थालेको छु, गरेको छु। तिम्रो यी सिउँदोको दानवरूपी सिन्दुर पुछेर आऊ, मलाई अँगाल। म मेरो पवित्र मनले तिमीलाई अँगाल्दै तिम्रो सिन्दो फेरि रङ्ग्याउनेछु। उसले ठुलो ठुलो आँखा गरेर मलाई हेरेर मेरो कानको गाला कान रन्किने गरी झापट हानी। रिसैले होस्, उसको स्पर्शले मन खुसी भयो। फेरि बोले, के तिमी यो सिउँदो पखालेर मेरो हातको सिन्दुर लगाउन तयार छैनौ? उसले उसै गरी ठुलो ठुलो आँखा गरेर मलाई निस्केर छिटो जानु भनी। म चुपचाप त्यहाँबाट निस्किएँ। अब ऊ त्यो घरको छतमा पनि देखिन छाडी। मैले सोचेँ, मैले प्रेम प्रस्ताव नराखेको भए ऊ आउँथे, उसलाई म हेर्न पाउँथेँ। तर मेरो प्रेम प्रस्तावको कारण ऊ घरको छतमा पनि निस्किन छाडी। मन निकै छटपट्यो। निकै दिन बित्यो। निकै दिन बितेपछि नर्स बहिनीले उसको ठाउँमा अर्को नर्स भोलिबाट आउने, म यहाँबाट अर्कै ठाउँ जाने भनिन्। कारण सोद्धा रूपा दिदीको याद आउँछ। रूपा दिदीलाई त्यो पापी श्रीमान भनाउँदोले डिभोर्स गरी त्यो घर पनि बेचेर एक रुपैयाँ पनि नदिई भिखारी बनाएको छ। अहिले रूपा दिदी पशुपति क्षेत्रमा मागेर खाने हुनुभएको छ। मसँग जाउँ भन्दा पनि मेरो बोझ नबन्नु हुने रे भनिन्। नर्स बहिनी यस्तो बोल्दा बोल्दै मैले सहन सकिनँ। चाबी टिपेर गाडी निकालेर म हुइकिएँ पशुपति एरियातिर गएँ। दिनभरि खोजेँ तर उसलाई मैले कतै देखिनँ। त्यो दिन रातभरि छटपट्टिमा बिताएँ। भोलिपल्ट सबेरै म पशुपति एरियातिर लागेँ। पिङ्गला स्थानबाट छिर्ने निर्णय गरेँ। गाडी पार्किङमा राखेर पिङ्गला स्थानबाट भित्र छिरेँ। भित्र छिर्ने बित्तिकै ती क्युट चस्मा लगाउने नानीहरू, अङ्कल केही पैसा दिनुहोस् न, भोक लागेको छ भन्दै मेरो सामु ती कलिला हातहरू पसारे। म भक्कानिएँ। उनीहरूको भिक्षा माग्न पसारिएका कलिला हातलाई पकडेर चुमे। तिमीहरूको मामु खोइ, त्यहाँ मलाई लग भने। उनीहरूले मलाई उसको आमा भएकोतिर उसकै आमालाई जसरी हात पकडेर लगे। रूपा एकनास एकहोरो आँसु खसाई काखको नानीलाई स्तनपान गराइरहेकी थिए। मैले भने, घर जाऊँ, म तिमीलाई लिन आएको। तर ऊ मानिन। उसको सामुन्ने म गिडगिडाएँ, तर पनि ऊ मानिन। उसको त्यो छोरीहरूको भविष्यको बारेमा सम्झाएँ। बल्ल तल्ल शर्त गरी गरी मानी। घरमा आमा बाबा नमाने मलाई दासी बनाएर राख्नु, तर सिन्दुर हालेर नभित्र्याउनु भने। उसको शर्तमा हामी घर आयौँ। घरमा कोही पनि हुनुहुन्न थियो। केही दिन अघि आमा बाबा अस्ट्रेलिया जानुभएको थियो। फोनमा डराउँदै सबै कुरा भने। आमा बाबा चुप हुनुभयो। भन्नुभयो, हामी एक वर्षमा आउँछौँ, राम्ररी बस्नु। आज 6 महिना बित्यो। ठुली छोरीहरू पढ्दैछन्, सानी छोरी ठुली हुँदैछ। हामी दुई साथ छौँ, तर साथी जस्तै। मेरो मन खुसी छ रूपालाई पाएर। रूपा भने समाज र आमा बाबाको चिन्तै चिन्तामा बिताइरहेकी छिन् उनको जीवन। आमा बाबा अब 6 महिनापछि आउनुहुन्छ। यो हाम्रो नाता, यो प्रेमको नातालाई स्वीकार गर्नुहुन्छ कि हुन्न? ए भगवान, स्वीकार गर्ने बनाइदिनुहोस्, मेरो प्रार्थना। तपाईँ अहिले सुन्दै हुनुहुन्थ्यो पिन्सा राई, यानि कि मेरो एउटा स्टोरी।
लाइक मैले लेखेको। मैले चाहिँ एउटा उपन्यास चाहिँ निकै टाइम लगाएर लेखिरहेको थिएँ। त्यो लेख्दा लेख्दा म थकित भएर रन्को रन्कोमा मैले चाहिँ यो एउटा स्टोरी लेखेँ। छोटो उपन्यासै बनाउन खोजेँ, तर अलिक सर्टकटमै सकेर रफली नै पढिदिउँ भनेर रफली पढेको, रुगा पनि लागिरहेछ। अहिलेसम्म सुनिदिनु भयो, माया गरिदिनु भयो, त्यसको लागि thank you so much. Bye bye.